धनाद्धर्मं ततः सुखम्। काव्यशास्त्रविनोदेन कालो गच्छति धीमतां व्यसनेन च मूर्खाणां निद्रया कलहेन वा। ध्येयमन्त्रं पठामः। ध्येयमन्त्रं पठामि संस्कृतं नित्यं वदामि संस्कृतं सदा ध्यायामि संस्कृतं सम्यक् वन्दे संस्कृतमातरम्। संस्कृतस्य प्रसाराय नैजं सर्वं ददाम्यहं संस्कृतस्य सदा भक्तो वन्दे संस्कृतमातरम्। संस्कृतस्य कृते जीवन् संस्कृतस्य कृते यजन् आत्मानमाहुतं मन्ये वन्दे संस्कृतमातरम्। आत्मानमाहुतं मन्ये वन्दे संस्कृतमातरम्। नमो नमः। भवतां सर्वेषां नेपाल अनलाइन अन्तर्जालिक विद्यालयद्वारा सञ्चालितायां संस्कृतसम्भाषणकक्षायां हार्दं स्वागतं विद्यते। अद्य वयं संस्कृतसम्भाषणस्य कक्षायां पञ्चमे हनि वयं समुपस्थिताः स्मः। अद्यतनकक्षायां भवतां सर्वेषां स्वागतं कृत्वा पाठं प्रति अहं प्रवेष्टुं कामये। सर्वान् आह्वयामि। ध्यानेन वयं स्वस्य स्थाने उषित्वा संस्कृतं पठामः। यावत् अन्यानि मित्राणि आगच्छन्ति तावत् यः पठितानां वाक्यांशानां वयम् अभ्यासं कुर्मः। समीचीनं।
अङ्गराजजीको माइक म्युट गरिदिनु न, अङ्गराज घिमिरेजीको।
अङ्गराजवर्यः। पश्यन्ति? दृश्यते?
आम दृश्यतुं शक्नुमः।
अस्तु। हिजोको पाठ अभ्यास अस्तु अस्तु।
देखेको छु गुरु, देखेको छु।
ह्यस्तनः पाठम् अहं तत्र वदामि। अभ्यास गर्दै गरौँ 5 मिनट, अरू साथीहरू प्रवेश हुन्जेल ह्यस्तन पाठं प्रति वयं गच्छामः। आम न किम् इति शीर्षकं वयं ह्यः परिचर्चां कृतवन्तः। एषः बालकः किम्? आम्, एषः बालकः। न? एतत् संस्कृतसम्भाषणकक्षा किम्? आम्, संस्कृतसम्भाषणकक्षा। आङ्ग्लकक्षा किम्? न, आङ्ग्लकक्षा नास्ति। किम् अस्ति किं नास्ति इति विषये अपि वयं पठामः। तत्र आम् इति हो भन्ने अर्थमा बालकः किं भन्दा हामीले हिजो यः वयं चर्चां कृतवन्तः, यस्तो हो भनेर प्रश्न गर्दा तत्र नास्ति होइन भन्नुपर्दा न इति तत्र पदस्य वयं प्रयोगं कृतवन्तः। यो भगतसिंहः देशभक्तः किम्? आम्, भगतसिंहः देशभक्तः, सः राजनेता न। एवं प्रकारेण अभ्यासम् अपि वयं ह्यः दृष्टवन्तः। तर्हि प्रचण्डः उत्तमः किम् इति वयं परिचर्चां कृतवन्तः। तत्र सर्वत्र सर्वेषां कृते उत्तम अनुत्तम इति कीदृशः अस्ति? आम् समर्थन जनाउँदा आम्, तत्र विरोधं वयं वदामश्चेत् विरोधप्रदर्शनवेलायां न इति वक्तुं शक्यते। समीचीनं।
गुरु।
तत्र आम् न इत्ययोः वयम् अभ्यासं कृतवन्तः। एवं रीत्या वयम् अत्र अत्र तत्र कुत्र अन्यत्र सर्वत्र एकत्र इति अव्ययानां यी अव्ययहरूको अभ्यासं वयं ह्यः कृतवन्तः। बालकः कुत्र अस्ति? कुत्र कहाँ? अत्र यहाँ। बालकः अत्र अस्ति। पुस्तकं कुत्र अस्ति? स्यूतः कुत्र अस्ति? मम लेखनी कुत्र अस्ति इति वयं प्रश्नः कर्तुं शक्नुमः। कसैले भेट्यो भने भवतः पुस्तकम् अत्र अस्ति, भवतः लेखनी अत्र अस्ति, भवतः गृहं कुत्र अस्ति अहं पृच्छामि, भवन्तः वदन्ति वा?
भवतः गृहं कुत्र अस्ति? तपाईँको घर कहाँ हो? मम गृहं सरस्वती नगरे अस्ति अहम् उक्तवान्। एवं रीत्या भवन्तः अपि कुत्र अस्ति इति प्रश्नः कर्तुं शक्नुवन्ति। कहाँ छ भन्नु पर्यो भने गृहं कुत्र अस्ति, भवतः कार्यालयः कुत्र अस्ति, भवान् कुत्र कार्यं करोति, कहाँ काम गर्नुहुन्छ, एवं कुत्र अत्र, तत्र त्यहाँ, बालिका कुत्र अस्ति, बालिका तत्र अस्ति, तत्र टाढा भएको तत्र, छेउमा भएको अत्र हो, बालकः अत्र अस्ति, बालिका तत्र अस्ति। एवं रीत्या अभ्यासः अभूत्। तर्हि
रामप्रसादजीको पनि माइक्रोफोन म्युट गरिदिनु।
रामप्रसादवर्यः ध्वनियन्त्रं तत्र नुदतु। अत्र तत्र कुत्र इति वयं पठितवन्तः। अब यहाँ पनि छैन, अत्र नास्ति तत्र नास्ति, कुत्र अस्ति, अन्यत्र अस्ति, अरूतिरै छ भन्दा अन्यत्र, अन्यत्र अस्ति। यानम् अत्र नास्ति, यानं तत्र नास्ति, यानम् अन्यत्र अस्ति, अरूतिरै छ। वायुः सर्वत्र अस्ति, सबैतिर भन्ने अर्थमा सर्वत्र अस्ति। सूर्यप्रकाशः सर्वत्र अस्ति, जीवनं सर्वत्र अस्ति, जनाः सर्वत्र सन्ति इति वयम् अभ्यासं
पक्का हो, यहाँ बन्द गर्ने उ गर्ने गरेर आएर
हो। त्यहाँ म्युट गरौँ प्रभु, बन्द गर्नेमा।
योभन्दा अलिक ठुलो बना त।
बालिका एकत्र अस्ति, बालिका बालिका एकत्र भनेको
इन्द्र प्रसादजीको पनि म्युट गर्नु।
एकै ठाउँमा छ भने
मेरो अब यतै हो नि, यही देख्नु।
एकै ठाउँमा भएकालाई एकत्र इति उच्चारणम् अत्र क्रियते। बालिकाः एकत्र सन्ति, छात्राहरू कक्षामा, छात्राः कक्षायाम् एकत्र सन्ति।
यसलाई यस्तो गरेर हेर्न मिल्छ।
पशुपति मन्दिरे
इन्द्र प्रसादजीको माइक्रोफोनबाट आवाज आइरहेछ।
एवं समस्या अस्ति वा? म्युट कुर्मः, तस्य म्युट कुर्मः।
तपाईँको 2000 गयो त्यहाँ।
अब भोलि पर्सि त्यहाँ।
एवं प्रकारेण वयं कुत्र अन्यत्र सर्वत्र इति अभ्यासं कृतवन्तः न वा? अनि अनन्तरम् एकत्र एक ठाउँमा, सर्वत्र सबैतिर, एवं रीत्या यः वयम् अभ्यासं कृतवन्तः। शब्ददानम् अहं कृतवान्, भवन्तः रटितवन्तः इति मन्यामहे, रट्नुभयो होला भन्ने मान्दछु। उपनेत्रं स्यूतः इत्यादि स्वयमपि भवन्तः अन्वेषणं कुर्वन्तु। नयाँ नयाँ शब्दको खोजी गर्दै भाषाभ्यास बढाउँदै लानुपर्छ, किनभने अस्माकम् उद्देश्यं केवलं भाषा शिक्षणमात्रं नास्ति, सम्भाषणतः शास्त्रपर्यन्तम् अस्माकम् अध्ययनं भविष्यति इति अस्माकं विश्वासः अस्ति। अतः भवन्तः परिश्रमं कुर्वन्तः सन्ति इति वयं मन्यामहे। एकं सुभाषितं पठितवन्तः काव्यशास्त्रविनोदेन इति। कालो गच्छति धीमतां व्यसनेन च मूर्खाणां निद्रया कलहेन वा। काव्य पढेर शास्त्र पढेर बुद्धिमान व्यक्तिको समय बित्दछ भने दुर्व्यसन गरेर सुतेर झगडा गरेर मूर्खहरूको समय बित्छ भन्ने राम्रो एउटा अमृत वचनं वयं पठितवन्तः। तर्हि अद्य किञ्चित् लघु अभ्यासं कृत्वा वयम् अद्य अग्रे गच्छामः। यो सानो अभ्यास हिजो थोरै कालाभावात् अवशिष्टः आसीत्, अस्य अभ्यासम् अहं कारयामि। रिक्तस्थानानि पूरयन्तु। अत्र तत्र इति अभ्यासः अस्ति। अत्र तत्र, तत्र पश्यन्तु। अत्र किम् अस्ति? स्यूतः अत्र अस्ति। स्यूतः इत्युक्ते झोला इति उपरि अस्ति खलु स्यूतः, त्यो स्यूतः अत्र अस्ति। लेखनी अत्र अस्ति। चषकः तत्र अस्ति। चषकः भनेको ग्लास। घटी तत्र अस्ति। वायुः सर्वत्र अस्ति। देवः कुत्र अस्ति? आम्, देवः सर्वत्र अस्ति।
सर्वत्र अस्ति।
मन्त्री अन्यत्र अस्ति। मन्त्री अन्यत्र अस्ति। पर्वतः अन्यत्र अस्ति। एवं रीत्या अभ्यासं वयं तत्र अत्र तत्र सर्वत्र इति विषये कृतवन्तः। वाक्यरचनां कृतवन्तः। वाक्यहरू लेख्नुभयो हजुरहरूले? वाक्य रचना गरेर ग्रुपमा पठाउनु है, आफ्नो आफ्नो कपीमा गृहकार्यं कृत्वा फोटो खिचेर अथवा PDF scan गरेर भवन्तः तत्र समूहे प्रेषयन्तु, तत्र अहं पश्यामि। समीचीनं?
वाक्य बनाउने भन्दा यो खाली ठाउँमा भरेर गुरु।
यसमा भरेर अनि स्वतन्त्र रूपमा आफूले पनि अत्र गृहम् अस्ति, तत्र मन्दिरम् अस्ति भन्दै नि अत्र तत्रको प्रयोग गरेर वाक्यहरू आफूले पुर्याएर अभ्यास गरेर ग्रुपमा पठाउने है। ल हजुर,
ए गुरुदेव, यो स्यूत अत्र अस्ति, स्यूत भनेको के हो गुरुदेव?
झोला हो नि हजुर।
ए हजुर हजुर, हिजो उ गरे।
यहाँ हेर्नु त है, हिजो भर्खर मैले लेखाइदिएको, तपाईँले त नाश पार्नुभयो नि। हो स्यूतः, हिजो पढेको पाठलाई हेर्नुपर्छ है एकपटक है। स्यूतः झोलो है। ल
सियत हो कि स्यूत हो गुरुदेव?
स्यूतः, स्यूतः दीर्घ उकार हो। अत्र हेर, यहाँ हेर्नु त है, स्यूतः। ल अस्तु, अस्ति नास्ति भनेको चाहिँ हामीलाई यहाँ एउटा पाठ मैले प्लस गरेँ यहाँ हजुरलाई, अद्यतन पाठ आरभ्यते हो।
हजुर।
अस्ति नास्ति, अस्ति छ नास्ति छैन। चित्र हेरेर बुझ्नु, कतिपय देवीजीहरूलाई यहाँ अभ्यास गर्न अलिक गाह्रो भएको छ र सचित्र अत्र अहं दर्शयामि। ल सचित्रं दर्शयामि। किम् अस्ति अत्र पश्यन्तु, वृक्षः अस्ति, वृक्षः अस्ति, रुख छ, वृक्षः अस्ति, पश्यन्तु,
आम् अस्ति।
वृक्षः अस्ति, फलं नास्ति, वृक्षः अस्ति फलं
नास्ति।
नास्ति।
नास्ति। समीचीनम्। एवं रीत्या कोषः अस्ति
दृश्यन्ति, दृश्यन्ति भने हेर्ने अथवा देख्ने हो गुरु।
हो हजुर। ल
वृक्ष कुत्र अस्ति भन्न मिल्छ गुरुदेव?
वृक्ष कुत्र अस्ति? वृक्ष तत्र अस्ति, वृक्ष
तत्र अस्ति।
अत्र अस्ति पनि मिल्छ है।
अत्र अस्ति, तत्र अस्ति, वृक्षः अन्यत्र अस्ति।
फल। एष
गो कुत्र अस्ति
वृक्ष फलं नास्ति।
गुरुदेव? गो कुत्र अस्ति हुन्छ कि गौ कुत्र अस्ति हुन्छ?
गौ कुत्र अस्ति?
गौ
गौ कुत्र अस्ति? गौ गौशालायाम् अस्ति, गौशालायाम् अस्ति।
गौशाला याम हुन्छ?
ल गौशालायाम् अस्ति हुन्छ
गौशाला हुँदैन है? ए
अथवा गौ अन्यत्र अस्ति, तत्र अस्ति इति वक्तुं शक्यते।
गौशाला, गौशाला याम भनेपछि गुरु यामलाई याम किन राखेको गुरु?
याम किन राख्या?
यो मा भन्ने अर्थमा नि।
ए
ल अहिले हामीले अत्र तत्र मात्रै पढेकोले गौ तत्र अस्ति भनौँ न। ल गौ तत्र अस्ति।
भोजनम खादति, भोजनम खादति हुन्छ? अहम भोजनम खादति हुन्छ?
अहं भोजनं करोमि, आउँछौँ त्यहाँ, आउँछौँ, हतार नगरौँ।
ए
ल अहं भोजनं करोमि।
ए ल जय होस्, जय होस्, जय होस् गुरुदेव, जय होस्।
सब म तपाईँहरूलाई सिकाउँछु, किन डराउनुहुन्छ हो? अस्ति नास्ति।
कमसेकम भान्सामा प्रयोग हुने शब्दहरू पनि बोल्यो भने हामी भान्सामा पनि सकेसम्म यो शब्द प्रयोग गर्नुपर्छ।
ए भान्सामा अहं भोजनं करोमि, म भात खान्छु। हस्तं प्रक्षालयामि, म हात धुन्छु।
म हात धुन्छु।
किञ्चित ददातु, अलिक दिनुहोस् ल, पर्याप्त हजुर।
हस्तम गुरुदेव, गुरुदेव म हात धुन्छुको हस्तम।
अहं हस्तं प्रक्षालयामि,
प्रक्षालन्ति।
अहम हस्तम
हस्तं प्रक्षालयामि,
प्रोक्षालयामि।
प्रक्षालयामि।
मलाई खाना अलि थप्नु पर्यो भने के भन्ने?
खै त्यस्तो यस्तोमै क्लास बित्ने हो भने त खै के सिक्न पाइएला र गुरुदेव?
किञ्चित इतोपि ददातु, त्यो विषयमा अगाडि पाठमै आउँछ है हजुर। अब नआत्त्यौँ, पाठबाट प्रसङ्गबाट जाउँ ल।
ए ल जय होस्।
ल ल नआत्त्यौँ न, त्यो त त्यस्तो कुरो गर भने त भाषा कहिल्यै सिकिँदैन। ल सिस्टमबाट जानुपर्छ। अस्ति नास्तिको म एकै अभ्यास गराउँदैछु। अस्ति नास्ति जुन बिन्दुलाई पढिँदैछ त्यसलाई क्लियर गर्ने क्या।
मार्जाला हुने
वृक्षः अस्ति फलं नास्ति, जस्तै स्यूतः अस्ति पुस्तकं नास्ति, हो। जनः अस्ति कार्यं नास्ति, एवं प्रकारेण क्रीडाङ्गणम् अस्ति, क्रीडाङ्गणं भनेको खेल्ने आँगन, खेल मैदान है।
खेल मैदान
क्रीडाङ्गणम् अस्ति क्रीडकः नास्ति, अस्ति छ नास्ति छैन। त अब यहाँ हेरौँ, मार्जारः द्रोणी, मार्जालः
बिरालो हो।
अब यो बिच गुरु एकैछिन है, बिचमा नबोल्नु साथी।
भने
हिजो हामीले भनेको थियौँ नि 45 मिनट गुरुलाई बोल्न दिने, त्यसपछि मात्र हामी बोल्ने भनेर। एकदम सुनेर बस्नुहोस् होइन, के समस्या छ भने टिपेर राख्नुहोस्, समस्या छ भने टिपेर राख्नुहोस्, पछि 15 मिनट डिस्कस गरौँला।
पहिला मलाई एकछिन बोल्न दिउँ अनि पछि म सोध्छु है। ल आन्तरिक,
यो मजा आएन क्या पढ्नलाई। गुरु सुरु गरौँ हामी।
अच्छा आन्तरिक हल्ला नगरौँ परस्पर, हजुरहरू चिन्ता नगर्नु ल। म बोल्छु है 9 बजीसम्म।
45 मिनट चुप्प लागेर सुन्नुहोस्, सबै 45 मिनट चुप लाग्नु, माइक अफ गर्नुहोस्।
मैले अब हजुरहरू भन्नुहोस् भनेपछि मात्रै भन्ने ल, बिचबिचमा नबोल्नु होला। कोष्ठकस्थं चिह्नं दृष्ट्वा किम अस्ति किम नास्ति इति लिखन्तु। कोष्ठकको चिन्ह हेरेर के छ के छैन भनेर लेख्ने अभ्यास गर्ने हो। अस्ति नास्ति इति दुईटा पदकै वयम् अत्र अभ्यासं कुर्मः। राइट भएकोलाई अस्ति भन्ने, कट्टा गरेकोलाई नास्ति भन्ने। मार्जालः अस्ति, द्रोणी नास्ति। मार्जालः बिरालो, मार्जालः बिरालो, द्रोणी भनेको बाल्टी, बाल्टी बाल्टिन के भन्नुहुन्छ है। मार्जालः अस्ति, द्रोणी नास्ति। गन्धवर्तिका नास्ति। गन्धवर्तिका भनेको धूप है, धूप बाल्छौँ नि भगवानलाई हामी प्रातः वयम् ईश्वरस्य उपासनां कुर्मः, त गन्धवर्तिका भनेको धूप हो है। सैनिकः अस्ति, गन्धवर्तिका नास्ति। उत्पीठिका नास्ति। उत्पीठिका भनेको टेबल, टेबल जहाँ हामी भोजन गर्छौँ, किताब राखेर पढ्छौँ है, उत्पीठिका। साटिका अस्ति। साटिका भनेको देवीजीहरूले माताहरूले लाउने साडी। साटिका अस्ति, साडी छ। चित्रम अस्ति, चित्रम जानन्ति, फोटो है। फेनकम नास्ति, फेनकम भनेको साबुन। चित्रम अस्ति, फेनकम नास्ति। अस्मिन् प्रसङ्गे शाब्दबोधः, शब्दज्ञानमपि अस्माकं जायमानं विद्यते। फेनकम भनेको साबुन नास्ति। वस्त्रम नास्ति। पादरक्षा भनेको चप्पल जुत्ता है, पादरक्षा नास्ति। कुपी, हिजो मैले देखाएँ पानी खाने बोतल है, कुपी अस्ति। शिरस्त्राणम नास्ति, शिरस्त्राणम भनेको टोपी। त के अस्ति के नास्ति, आफूसँग के छ के छैन हजुरहरूले भन्न सक्नुहुन्छ हो। बुभुक्षा अस्ति, भोजनम नास्ति, भोक छ भोजन छैन। बुभुक्षा अस्ति, भोजनम नास्ति इति वक्तुं शक्यते। विद्यालयः अस्ति, छात्राः न सन्ति। कार्यालयः अस्ति, कर्मचारी नास्ति। गणतन्त्रम् अस्ति, सुशासनं नास्ति। यानम् अस्ति, इन्धनं नास्ति। एवं रीत्या सर्वत्र अस्ति नास्ति हामी प्रयोग गरेर वाक्य रचना गर्न बोल्न सक्छौँ। हजुरहरूले स्वविवेचनले, स्वविवेकले किम अस्ति किम नास्ति, के छ के छैन वाक्य रचनाहरू गर्न सक्नुहुनेछ। किञ्चित अहम अग्रे गच्छामि। यो अस्ति नास्तिको विषयमा एउटा प्रहेलिका छ। प्रहेलिका भनेको सल्युसन गर्नुपर्ने, उल्झन मिलाउनु पर्ने खालको।
शिरस्त्राणम भनेर के भन्नुभएको थियो गुरु?
शिरस्त्राणम टोपी, शिरस्त्राणम भनेको टोपी है। त अस्ति नास्तिको सन्दर्भमा एउटा प्रहेलिका यहाँ छ। प्रहेलिका म पाठ गर्छु, हजुरहरूले माइक बन्द गरी गरी मसँग पहिला म भन्छु अनि तपाईँहरू भन्ने, आफूले भनेको आफ्नै कानले सुन्नुहोस् त्यसरी है। यो देखिरहनु भएको छ मजाले है। अब गर्छु, म भन्छु अनि तपाईँहरू भन्नुहोला है। अस्ति नास्ति शिरो नास्ति, अस्ति नास्ति शिरो नास्ति, बाहुरस्ति निरङ्गुलिः, बाहुरस्ति निरङ्गुलिः, नास्ति पादद्वयं गाढं, नास्ति पादद्वयं गाढं, अङ्गमालिङ्गति स्वयं, अङ्गमालिङ्गति स्वयं। पुनः अस्थि, अस्थि हो है त्यो थ, अस्ति नास्ति शिरो नास्ति, अस्ति नास्ति शिरो नास्ति, अस्ति नास्ति शिरो नास्ति, बाहुरस्ति निरङ्गुलिः, बाहुरस्ति निरङ्गुलिः, नास्ति पादद्वयं गाढं। वदन्तु, नास्ति पादद्वयं गाढं,
नास्ति पादं द्वयं गाढम्
अङ्गमालिङ्गति स्वयं, अङ्गमालिङ्गति स्वयं।
अङ्गमालिङ्गति स्वयं।
माइक अफ गरेरै भन्नु होला, मैले त्यहाँ स्पेस दिएको हुन्छु फेरि उच्चारण गर्नलाई। अब पुरा लाइन अहं वदामि, पूर्णां पङ्क्तिम् अहं वदामि, भवन्तः अपि पूर्णां पङ्क्तिं वदन्ति, समीचीनं। पुरा लाइन म भन्दछु। अस्ति नास्ति शिरो नास्ति, नास्ति बाहुरस्ति निरङ्गुलिः। वदन्तु। अस्ति नास्ति शिरो नास्ति बाहुरस्ति निरङ्गुलिः नास्ति पादद्वयं गाढम् अङ्गमालिङ्गति स्वयं। वदामः। नास्ति पादद्वयं गाढम् अङ्गमालिङ्गति स्वयं। ल, इतः अग्रे भवन्तः स्वयं पठितुं शक्नुवन्ति। अत्र किम् अस्ति प्रहेलिकायां? प्रहेलिका भनेको उल्झन हो, यसको मिलाउनु पर्छ है। किं तत् त्यो के हो इति कथयतु वदन्तु। यस्य जसको अस्थि नास्ति, अस्थि भनेको हड्डी, हड्डी नास्ति, शिरः नास्ति शिर पनि छैन, तर बाहुद्वयम अस्ति दुईटा हात छ हो, जिउ छ। अङ्गुली नास्ति अङ्गुली छैन, अङ्गुली भनेको अम्लाहरू छैन हो। पादौ नस्तः दुई खुट्टा पनि छैनन्, परन्तु तर शरीरम दृढम आलिङ्गति शरीरलाई बलियो गरी यसले समाउँदछ। त्यो के हो भनेको नि हो। यस्य अस्थि नास्ति जसको शिर, अस्थि भनेको हड्डी छैन, शिरः नास्ति शिर पनि छैन, बाहुद्वयम अस्ति फेरि दुईटा हात छन्, फेरि अङ्गुली नास्ति अम्ला छैनन्, पादौ नस्तः हो पाद पनि छैन, तर शरीरम दृढम आलिङ्गति शरीरलाई दृढ समाउँदछ। त्यो के हो? के होला हजुरहरू यसो सोच्नु त।
कोट कोट होला, कोट।
कोट अथवा युतकम सर्ट हैन, कोट कुर्ता इत्यादिहरू हुन् है। अस्ति नास्तिको एक उदाहरण अपि अत्र वयं श्लोक माध्यमेन किम अस्ति किम नास्ति, के छ के छैन, एतदपि भवन्तः रटन्तु। समीचीनम्? अस्तु, समीचीनम्। अग्रे गच्छामः। ल, अस्ति नास्ति पाठं समाप्य अहम् अग्रे गच्छामि। भवन्तः एतं श्लोकं स्मरन्तु तथा च किम् अस्ति किं नास्ति इति वाक्यलेखन अभ्यासं कुर्वन्तु। वाक्यलेखने अभ्यास गर्नुहोला। अब म गएँ अग्रे षष्ठी विभक्ति अभ्यासः। पश्यन्तु उच्चैः पठन्तु च। पश्यन्तु हेर्नुहोस् अनि उच्चैः
गुरुजी एकैछिन त्यो अघिल्लो सुनौ त,
कुन प्रभु?
अलिकति बाँकी छ लेख्नलाई, योभन्दा जस्ट अघिल्लो।
ए यो अस्ति नास्ति।
हजुर अङ्गुलीवाला।
ए ल लिखतु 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 लेख्नुहोस्।
हजुर। दृढम शरीरम दृढम अलिङ्गति अलिङ्गति
शरीरम दृढम आलिङ्गति।
आलिङ्गति।
ल स्पष्टम।
हस् हस् गुरु, हस् धन्यवाद।
ल अग्रे गच्छामः। ल यसरी नबोली पहिला सुन्नु है, म बोलिसक्छु अनि भरे फेरि हजुरहरूको अभ्यास गराउँछु नि म है, अनि तपाईँहरूलाई बोल्न लगाउँछु। पहिला अब षष्ठी विभक्तिमा भूमिका बाँधेँ है, ध्यानेन शृण्वन्तु। पश्यन्तु उच्चैः पठन्तु। माइक अफ गरेरै हजुरहरूले हेरेर उच्च स्वरमा पढ्नु होला, आफ्नो घरका मान्छेले गाउँले सम्म सुन्ने गरी पढ्नु होला है, तर माइक अफ गरेर। ल, शिवः गणेशः, शिवः गणेशः, चित्रं स्पष्टम् अस्ति। अत्र पश्यन्तु, शिवस्य पुत्रः गणेशः। शिवः शिवस्य हो, शिवः गणेशः, शिवस्य पुत्रः गणेशः। पार्वती शिवः, पार्वती शिवः, पार्वत्याः पतिः शिवः, पार्वती पार्वत्याः पतिः शिवः, शिवस्य पुत्र गणेशः। हो, शिवः शिवस्य, शिवको स्य भएपछि को भन्ने अर्थ हुन्छ है षष्ठी विभक्तिमा। शिवः गणेश, शिवस्य पुत्र गणेशः। हो, रामः दशरथः, रामस्य पिता दशरथः। दुर्योधनः दुशासनः, दुर्योधनस्य भ्राता दुशासनः। समीचीनं?
यसो उठ्ने हो कि अलिकति औषधि खानु पर्यो एउटा औषधि खानु।
हजुर
लक्ष्मी प्रसादजीको म्युट गर्नु त।
लक्ष्मी प्रसादजीले औषधि खाने हुनुभयो।
उठ।
लक्ष्मी प्रसाद वर्यः। शिवः गणेशः, शिवस्य पुत्रः गणेशः।
बुद्धिबल न्यौपानेज्यूको पनि बुद्धिबल न्यौपानेज्यू।
शिवः शिवस्य, शिवः शिवः शिवस्य, गणेशः गणेशस्य, रामः रामस्य, गायकः गायकस्य, नायकः नायकस्य, लेखः लेखकः लेखकस्य। है, स्य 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 लाग्यो भने यसको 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 हुन्छ है, अकारान्त शिव जस्ता शब्दको। भने अब पार्वती शिवः, पार्वती पार्वत्याः पतिः शिव, पार्वतीका पति श्रीमान। हेर्नु, शिवस्य शिवको, पार्वत्याः पार्वतीको। यदि शब्द अकारान्त छ, शिवः गणेशः कृष्णः शिक्षकः छ भने स्य हुँदो रहेछ को भन्दा शिव शिवस्य, रामः रामस्य, युवकः युवकस्य, हो, शिक्षकः शिक्षकस्य नाम रमेश, शिक्षकको नाम। भने इकारान्त स्त्रीलिङ्ग शब्द छ भने पार्वती पार्वत्याः, लक्ष्मीः लक्ष्म्याः, देवी देव्याः, शक्ति शक्त्याः, हो, भगिनी भगिन्याः, एवं प्रकारेण इकारान्तको जननी जनन्याः, एवं प्रकारेण रूपाणि भवन्ति। रातो लाकोमा ध्यान दिने है। अब हेर्नुस्, सीता रामः, सीता रामः। सीता भन्दा कस्तो खालको शब्द हो सीता? हेरौँ त, अन्तिममा आ भएको आकारान्त स्त्रीलिङ्ग हो। त्यसको षष्ठीमा के हुँदो रहेछ? सीतायाः, सीता सीतायाः पतिः रामः, सीता सीतायाः पतिः राम, सीताको पति राम हुन्। सीता सीतायाः, गीता गीतायाः, सविता सविता, सविता शब्द पृथक हो। तत्र शिक्षिका शिक्षिकायाः, गायिका गायिकायाः नाम सञ्जु, नायिका नायिकायाः नाम रेखा, नायिका नायिकायाः, लेखिका लेखिकायाः नाम पारिजात, लेखिकायाः नाम लेखिका लेखिकायाः। आकारान्त शब्द छ भने अन्तिममा याः लगाउनु पर्दो रहेछ षष्ठी बनाउँदा है। सीता सीतायाः, गीता गीतायाः, शिक्षिका शिक्षिकायाः। भारतम, मकार अन्त्यमा हुने भारतम, गृहम, भवनम, नपुंसकलिङ्ग शब्दको पनि पुलिङ्गको जस्तै शिवस्य जस्तै भारतम भारतस्य राजधानी देहली, भारतम भारतस्य, गृहम गृहस्य, भवनम भवनस्य, हो, वनम वनस्य, नगरम नगरस्य, नगरस्य नाम काष्ठमण्डपः। ल, यी चारवटा शब्दमा हजुरहरूले ध्यान दिने। शिव शिवस्य, पार्वती पार्वत्याः, सीता सीतायाः। उच्चारण गर्नुहोला ठुलो स्वरमा आफ्नो घरमा। भारतम भारतस्य हो। अब अरू वाक्य विस्तार गरौँ। विवेकानन्दस्य गुरुः रामकृष्णः, विवेकानन्दः विवेकानन्दस्य हो, विवेकानन्दस्य गुरुः रामकृष्णः। अब देशस्य नाम भारतम, देशको नाम भारत हो, देशस्य नाम भारतम। अर्जुनस्य अर्जुनः, अर्जुनस्य आयुधं गाण्डीवम्, अर्जुनस्य आयुधं गाण्डीवम्। कौशल्या आकारान्त शब्द, कौशल्यायाः पतिः दशरथः, कौशल्याः पतिः दशरथः। पत्रिकायाः नाम सम्भाषण सन्देशः, पत्रिका पत्रिकायाः नाम सम्भाषण सन्देशः। त्यस्तै नदी, नदी इकारान्त पार्वती जस्तो, नद्याः नाम गङ्गा, नद्याः नाम सरस्वती, नद्याः नाम नारायणी। कादम्बरी इति तत्र काव्यम्। कादम्बर्याः लेखकः बाणभट्टः, कादम्बरीको लेखक बाणभट्ट हुन्। पुस्तकं, पुस्तकं, पुस्तकस्य नाम बालतोषिणी हो। रामायणं, रामायणस्य कर्ता वाल्मीकिः। रामायणं, रामायणस्य कर्ता वाल्मीकिः। गृहस्य नाम कृष्णसदनम्, घरको नाम गृहस्य नाम कृष्णसदनम्। समीचीनम्। अस्तु, एतावत् अहम् उक्तवान्। त यी चित्रहरूलाई हेरेर एतानि चित्राणि वीक्ष्य भवन्तः वाक्यानि वदन्तु। अब पालै पालो माइक अन गरेर एउटा एउटा वाक्य बोल्नुहोला। हेर्नु, शिक्षकः शिक्षकस्य, गायकः गायकस्य। अकारान्तमा राम कृष्ण शिव शिक्षक गायकमा स्य लगाउने। ईकारान्त छ भगिनी सखी देवी लक्ष्मी गौरी सरस्वती छ भने पार्वती छ भने पार्वत्याः शक्त्याः देव्याः लगाउने। आकारान्त शब्द छ भने सीता गीता राधा शिक्षिका गायिका छ भने सीतायाः गीतायाः गर्ने। अनि भारतम नेपालम गृहम भवनम यस्तो नपुंसक छ भने स्य गर्ने। अस्तु, वदन्ति वा वाक्यानि वदन्तु एकम् एकं वाक्यम्।
नेपालस्य राजधानी काष्ठमण्डप अस्ति।
नेपालस्य राजधानी
काष्ठमण्डप अस्ति।
उत्तमम् उत्तमम्।
काष्ठमण्डप।
वदन्तु, अन्य वदन्तु। अब पालै पालो माइक अन गरेर बोल्नु होला, म एकछिन सुन्छु हजुरहरूको वाक्याभ्यास।
सीतायाः पुत्र
लवकुश
लवकुश अस्ति।
सीतायाः पुत्रस्य नाम लवः अस्ति। समीचीनं।
सीतास्य पितास्य नाम जनकः।
सीतास्य भएन, यहाँ हेर्नु त, सीतायाः सीतायाः पिता जनकः।
पिता जनकः।
सीतायाः पिता जनकः। उत्तमं, समीचीनं। बोलौँ, वदन्तु।
लेखनी अस्ति। लेखनी कुत्र अस्ति।
उत्तमं, समीचीनं।
मम विद्यालयाय नाम विश्वज्योति।
विद्यालयस्य
मम विद्यालयस्य नाम विश्वज्योति।
उत्तमं, भवतः विद्यालयस्य नाम विश्वज्योति। उत्तमं। बोलेपछि ट्याक्क माइक बन्द गरिहाल्ने है आफूले एउटा वाक्य बोलेपछि।
सुनीतिया पुत्रः ध्रुवः।
उत्तमं।
मम नगरस्य नाम पोखरा।
भवतः नगरस्य नाम पोखरा। उत्तमं।
सुरुचि पुत्र उत्तमः।
सुरुच्याः, सुरुचि पार्वती जस्तो नि, सुरुच्याः नाम सुरुच्याः पुत्र
उत्तमः।
उत्तमः।
अहं भगीरथस्य पुत्रः।
अहं भगीरथस्य पुत्रः। उत्तमं। भवतः जनकस्य नाम भगीरथः।
रामस्य भ्राता नाम भरतः।
रामस्य भ्राता भरतः। समीचीनं।
कार्यालयस्य
यो मेरो कलम हो।
पालै पालो है, पालै पालो, एकैचोटि बोल्नुभयो भने हल्ला हुन्छ।
यो मेरो कलम हो भन्नु पर्यो भने।
कार्यालयस्य अधिक कार्य जटिल।
यो मेरो कलम हो, एषा मम लेखनी।
गुरु
कुन्तीयाः पुत्र अर्जुन हुन्छ गुरु।
कुन्त्याः पुत्रः अर्जुनः। कुन्ती पार्वती जस्तो भयो नि, यी अन्तिममा भएको। कुन्त्याः पुत्रः अर्जुनः। समीचीनम्, उत्तमम्।
गुरु एकजनाले एकभन्दा बढी वस्तु बनाउन सक्छ।
एकछिनमा बोलौँ है त।
देवक्याः पुत्र कृष्णः।
देवक्याः पुत्रः कृष्णः। समीचीनम्।
लक्ष्मीया विष्णु।
उष्माः।
देवक्याः पुत्रस्य कृष्ण बलरामः हुन्छ कि हुँदैन?
हुँदैन। देवक्याः पुत्रः कृष्णः।
बलराम दुईटा भन्न मिल्दैन?
देवक्याः पुत्रौ पुत्रौ कृष्ण बलरामः भन्दा हुन्छ।
पुत्रौ कृष्ण बलरामौ भन्नुपर्छ। दुई वचन प्रयोग नगरेकोले अहिले मैले त्यहाँ रोकेको।
देवक्याः पुत्रस्य नाम कृष्ण। देवक्याः कनिष्ठ पुत्रस्य नाम कृष्ण।
उत्तमम्। मम माता के भन्दै हुन्थ्यो, बोलेपछि माइक अफ गरिहाल्नु ल।
माताया नास्ति।
मम माता नास्ति, आमा हुनुहुन्न भन्ने अर्थ हो।
हजुर हजुर।
मम माता नास्ति।
मम माता नास्ति।
मम जननी नास्ति। मम माता नास्ति।
पर्वतस्य प्रमुख नगर कुस्मा।
पर्वतस्य प्रमुख नगरं कुस्मा।
मम पुत्रस्य गुरु, मम पुत्रस्य नामः भनेर नाम भन्न मिल्छ गुरु?
नाममा विसर्ग हुँदैन ल। मम पुत्रस्य नाम फलानु। वदतु वदतु एकबार वदतु, भन्नुहोस् त एकचोटि।
हजुर, मम पुत्रस्य नाम राम।
उत्तमं। भवत्याः पुत्रस्य नाम राम। नाममा चाहिँ विसर्ग हुँदैन ल।
विराट नगरस्य पर्वत नास्ति। विराट नगरस्य पर्वत नास्ति।
सिंहको अर्थ को हो? विराटनगरको पर्वत छैन भन्ने अर्थ हो कि तपाईँले भन्न खोजेको
विराटनगरमा पर्वत छैन भन्ने भनेको?
पर्वत नास्ति होला नि, नास्ति
त्यो सप्तमी हो। यो हामी षष्ठीमा छौँ अहिले ल। त्यहाँ चाहिँ विराट नगरे भन्नुपर्छ कि
विराट नगरे
विराट नगरस्य छ,
देशस्य
नेपालस्य थियो नि त।
विराटनगरस्य तापक्रम अत्याधिकः अस्ति भन्नुहोस् अहिले।
बागमती प्रदेशस्य राजधानी हेटौँडा हुन्छ हुँदैन गुरु?
किन नहुनु, एक नम्बर। बागमती प्रदेशस्य किम् अस्ति?
राजधानी
हेटौँडा अस्ति। उत्तमम्, उत्तमं वाक्यम्, उत्कृष्ट वाक्यम्। वदन्तु, अन्य वदन्तु।
मम पुत्र्याः नाम निहारिका।
मम पुत्र्याः नाम निहारिका। समीचीनं।
मम नगरस्य नाम तारकेश्वर।
भवतः नगरस्य नाम तारकेश्वर। उत्तमम्। बोलेपछि माइक अफ गरिहाल्ने है, राम्रो भइरहेछ अहिले, सिकिरहनु भएको छ हजुरहरूले। टक्क बोल्ने, अफ गरिहाल्ने ल। उत्तमम्। अग्रे अन्य वदन्तु, बोल्न बाँकी रहेकोले बोल्ने।
मम नगरस्य नाम भक्तपुर।
उत्तमम्। भवत्याः नगरस्य नाम भक्तपुरम्। समीचीनं।
भक्तपुरम कि भक्तपुर गुरु?
भक्तपुरम।
हजुर।
ल अस्तु। अन्य?
नेपालस्य असल राजनेता नास्ति।
नेपालस्य राजनेता सम्यक नास्ति भनौँ न। नेपालस्य राजनेता सम्यक नास्ति।
त्यो नेताको पछाडि आ आएपछि फेरि नेताया भन्ने त्यो लाग्दैन रुल?
होइन, नेताको भनेको होइन नि त, नेपालको पो भनेको त। नेपालस्य नेता
ए ओके
हो। यहाँ हेर्नु त, शिवस्य पुत्र भन्दा शिवस्य पुत्रस्य भन्ने नि, शिवको पो भनेको त हो। त नेपालस्य राजनेता सम्यक नास्ति।
नेपालस्य
राजनेताया बुद्धि नास्ति।
राजनेतायाः अलिक नेत्री शब्द हो त्यो है।
नेपालस्य नेताः बुद्धि नास्ति हुन्छ।
नेपालस्य
बुद्धि नास्ति।
प्रचण्डस्य पुत्र नास्ति।
प्रचण्डस्य पुत्र नास्ति।
पुत्र वियोग अभूत।
मम गृहस्य चावेल अस्ति।
के भन्नुभयो मातेले? चावेल अस्ति। हजुर।
मम गृहस्य चावेल अस्ति।
मम गृहं चावेल नगरे अस्ति। ल, कुत्र अस्ति? चावेल नगरे अस्ति।
नेपालः राजा नास्ति हुन्छ कि हुँदैन?
नेपालस्य राजा नास्ति।
नेपालस्य राजा नास्ति।
मृत अभूत।
यो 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 नबिर्स्यौँ है। शिव शिवस्य, पार्वती पार्वत्याः, सीता सीतायाः, भारतम भारतस्य। यसको को को भन्ने अर्थमा नि अकारान्तमा स्य, इकारान्त स्त्रीलिङ्गमा त्याह हैन, आकारान्तमा याह अनि अन्तिममा स्य नै।
गुरु मम नेपालस्य राजा हुन्छ।
मम नेपालस्य राजा नास्ति, मेरो नेपालको राजा छैन भन्न मिल्यो।
नेपालस्य नृप
नाम व्यञ्जना भन्नु र मम पुत्रस्य नाम व्यञ्जना अस्ति भन्नु एउटै कुरा हो।
गुरु राजालाई राजा नै भन्दो रहेछ है।
राजा त राजै हो नि।
नेपालस्य नृपः
भूपति पनि भन्छ होला, भूपति।
तिष्ठन्तु तिष्ठन्तु। म नेपालको राजा हो। अहम नेपालस्य
नृपः अस्मि।
अहम नेपालस्य राजा अस्मि। राजाको ठाउँमा नृप राख्नुभयो भने शिव शब्द जस्तो रूप हुन्छ। राजा चाहिँ अलिकति भिन्न, राजा राजा नौ राजा नः हुन्छ कि, अलिकति नकारान्त शब्द भएकोले त्यसको ठाउँमा नृप राख्नु शिवस्य जस्तै नृपस्य हुन्छ। ल, नृपस्य नाम ज्ञानेन्द्र।
महीपति।
महीपति इकारान्त शब्द भयो। अप्ठ्यारो
भूपति।
नृप गर्नु अकारान्त शिव जस्तो भयो। फेरि महीपतिको रूपावली महीपते हुन्छ, अप्ठ्यारोमा परिन्छ अहिले है।
मम पुत्र्याः नाम सीताः भन्नु एउटै कुरा हो गुरु।
हो।
गुरुदेव।
कन्दुकस्य अन्तरं वायु नास्ति।
गुरुदेव।
गुरु
अस्तु, अग्रे गच्छामि अहं, किञ्चित् अग्रे गच्छामि।
आम्, अग्रे।
के भनेको
मम गृह
मम शिवस्य उपासकः।
अहं म भन्दा चाहिँ अहं भन्ने, हेर्नु है, अहं र मममा नझुक्किने। अहं भनेको म, मम भनेको मेरो।
पुष्पम सुगन्ध नास्ति।
अहं शिवस्य उपासकः।
पुष्पम सुगन्ध नास्ति।
अहं शिवस्य उपासकः।
साथीहरू एकजना बोलेपछि अर्को नबोल्देऊ न। एकजनाले प्रश्न सोद्धा अर्को फेरि त्यहाँ बिचमा बोलिदिएपछि त मैले तपाईँको डिस्टर्ब गरेँ, अर्कोले अर्कोको डिस्टर्ब, हाम्रो उसले अगाडि बढ्नै सकिँदैन।
आन्तरिक कलहमा
अग्रे चलाम, अग्रे चलाम।
म बोलेँ 5 मिनट म बोलेँ है, मौनम ल फेरि 5 मिनट म बोलेँ है, किनभने सम्भाषण कक्षा हो, म मात्रै बोल्दा पनि हुँदैन हो।
गुरु अग्रं गच्छामि।
तत्र भवतामपि अभ्यास आवश्यकता भवति। अभ्यासस्य
नमो नमः गुरुदेव।
इदानीं पश्यामः। अहं वदामि, सुनिरहनु भएको छ नि? ल,
नमो नमः गुरुदेव।
नमो नमः।
मम नाम बालासुन्दर सापकोटा।
बालाचन्द्र महोदय, कक्षायां स्वागतम् अस्ति।
बालासुन्दर सापकोटा गुरुदेव।
बालासुन्दर ध्यानेन शृणोतु, अहं वदन् अस्मि। समीचीनं।
मम गृहं मेलम्ची नगरे अस्ति।
मेलम्ची नगरतः भवान् इदानीं कक्षायां सहभागी विद्यते। अस्तु तर्हि शृणोतु, अहं षष्ठी विभक्तिं पाठयन् अस्मि। ल, शिव शिवस्य, पार्वती पार्वत्याः, सीता सीतायाः, भारतं भारतस्य। एतावत् वयं ज्ञातवन्तः, एतावत् विज्ञाय वाक्यस्तरे अभ्यासमपि कृतवन्तः। तर्हि एतेषां शब्दानाम् अन्यानि रूपाणि कीदृशानि भवन्ति? त्यो त हामीले एकवचनस्य अभ्यासं कृतवन्तः हो। बालकः बालकस्य, शिव शिवस्य, महिला महिलायाः, नदी नद्याः, फलं फलस्य इति एकवचने वयम् अभ्यासं कृतवन्तः। इदानीं द्विवचन र बहुवचनमा के रूप हुन्छ इति अत्र पश्यामः। समीचीनं?
समीचीनं।
बालकः बालकस्य बालकयोः बालकानां, बालकस्य एउटा बालकको, बालकयोः दुईटा बालकको, बालकानां बालकहरूको, बालकानां रक्षणम् आवश्यकम्, बालकहरूको रक्षा आवश्यक छ। बहुवचनको अभ्यास है। बालकस्य हामीले शिवस्य पुत्र, रामस्य पुत्र भन्यौँ। अब बहुवचनमा द्विवचनमा ल बालकयोः पुस्तकम् अत्र अस्ति हो, दुईटा बालकको पुस्तक यहाँ छ, अत्र पढिसकेको छ नि त हामीले। बालकयोः पुस्तकम् अत्र अस्ति। बालकानां रक्षणं कुर्मः। महिला महिलायाः महिलयोः महिलानां महिलाहरूको, महिलायाः नाम सीता, महिलयोः वार्ता चलति, दुईटा महिला वार्ता गर्दैछन्। महिलानां हितम् आवश्यकम्, महिलाहरूको हित आवश्यक छ, महिलानां हितम आवश्यकम है। महिलयो दुईटा महिलाको, महिलानाम, यो एक वचन र दुई वचन बहुवचन अस्तिदेखि भएकोले गर्दा अप्ठ्यारो छैन। षष्ठीको अर्थ को भन्ने चाहिँ मुख्य बुझ्ने है। अनि नदी इकारान्तको नद्याः, हामीले यी पनि पढिहाल्यौँ, पार्वती पार्वत्या भने जस्तो नदी नद्याः, नद्यो हो नदीनाम नदीहरूको, नद्याः एउटा नदीको, नद्यो हो दुईटा नदीको, नदीनाम नदीहरूको। नेपाले नदीनाम समूहः अस्ति। ल फलम फलस्य फलयोः फलानाम, फलको दुईटा फलको फलहरूको।
गुरु
यस्तै प्रकारले
योगेशजीको बन्द गरिदिनु न, योगेशजीको माइक्रोफोन।
युवकस्य युवकयोः युवकानाम। ठिक छ, फेरि एकचोटि दोहोर्यौँ। षष्ठी विभक्ति अभ्यासं कुर्मः, षष्ठी विभक्तिको अभ्यास हुँदैछ र षष्ठीको अभ्यासमा षष्ठीको अर्थ को भन्ने हो, हो षष्ठीको अर्थ के भन्ने हो?
गुरु यो सतौते जस्तै हो यो पनि गुरु, होइन है?
को भन्ने हो।
गुरु यो र सतौते भनेको डिफ्रेन्ट होइन गुरु?
बालकस्य बालकको, बालकयो हो दुईटा बालकको, बालकानाम धेरै बालकहरूको। ठिक छ। महिलायाः महिलयो महिलानाम समान अर्थ, आ भएकोले आकारान्त स्त्रीलिङ्ग भएकोले रूपमा फरक हो। नदी नद्याः नद्योः नदीनाम, फलम फलस्य फलयोः फलानाम। ल अब दुई वचन र बहुवचनमा पनि हजुरहरू वाक्य बोल्न सक्नुहुन्छ, कृपया वदन्तु। इदानीं पालै पालो अब वाक्य बोल्नु होला, पालै पालो।
गुरु एउटा कुरा सोध्नु थियो
ल ल शङ्का हुनेले अब 5 मिनट अब 10 मिनट प्रतीक्षा गर्नु है, अरू बुझ्नेले वाक्य बोल्दै गर्नु।
गुरु।
ल वदन्तु, माइक अन गरेर।
गुरुदेव, अहम नेपालस्य राजा अस्ति, म नेपालको राजा हुँ पनि हुन्छ, अस्ति भनेको छ पनि हुने, हुँ पनि हुने हो।
हजुर होइन, हुँ भन्दा अस्मि भन्नुपर्छ।
अस्मि हुन्छ,
अनि
अहम नेपालस्य राजा अस्मि, हुँ भन्दा चाहिँ ल
अस्मि।
गुरु यो एक वचन दुई वचन बहुवचन भनेको र सतौते भनेको फरक फरक हो।
गणेशस्य उदरम बृहत अस्ति हुन्छ गुरुदेव?
छैटौँ विभक्तिमा कोकाकी रोरारी नोनानी भन्ने हुन्छ, त्यो त संस्कृतमा हुँदैन गुरु।
हुन्छ हुन्छ। षष्ठी
त्यही हो, सम्बन्ध कारकै हो।
संस्कृतमा त्यही हो, सम्बन्ध भनेकै त्यही हो। को भनेको छ नि अहिले मैले, त्यही कोकाकी रोरारी नोनानी भनेकै षष्ठी हो।
कोकाकी त्यो त षष्ठी हो। षष्ठीमा चाहिँ संस्कृतमा यो तिन यो नौवटै हुन्छ कि हुँदैन?
त्यो सबै हुन्छ नि, किन नहुनु त, त्यसलाई अनुवाद गरिसक्दा 9वटा भइगयो नि।
हजुर।
गुरुदेव गणेशस्य उदर बृहत अस्ति हुन्छ।
हजुर उत्तमम भइसक्यो। गणेशस्य उदरम बृहत् अस्ति, समीचीनं।
गुरु बालकानां क्रीडयन्ति क्रीडयन्ति
भनौँ बालकानां भएन त, बालकाः क्रीडन्ति,
बहुवचनमा
बालकाः क्रीडन्ति त्यो पृथक वाक्य भयो,
महिला नाम सुन्दरी सन्ति हुन्छ।
भएन।
बागमती नद्या दूषित अस्ति।
बागमती नदी दूषिता अस्ति, बागमत्याः जलम दूषितम, बागमतीको भन्नु पर्यो नि त, बागमत्याः जलम दूषितम।
गुरु गुरु यो सतौते र यो फरक हो गुरु,
सतौते भनेको के अर्थमा फरक भन्नु? अर्थ सतौते सर्वनाम हो, बुझ्नु भएन? वचनको हिसाबले सतौते एक वचन दुई वचन बहुवचन, बालकस्य बालकयो बालकानाम एक वचन दुई वचन बहुवचन। ल
दुईटा सेम कुरा होइन नि।
होइन, सतौते प्रथमा विभक्ति हो, यो षष्ठी विभक्ति हो, बुझ्नुभयो?
ए हो त्यो। अनि सतौतेको यो चाहिँ यसको मिनिङ चाहिँ को होइन,
यसको मिनिङ को हो?
अनि सतौतेको मिनिङ
सुरुबाट सतौते भनेको त्यो, ती दुई, तिनीहरू।
ए
सतौते भनेको त्यो, ती दुई, तिनी। यहाँ हेर्नु त, शिव गणेश, शिवस्य पुत्र गणेश भन्दा के अर्थ लाग्यो? शिवको पुत्र गणेश भन्ने हो, को भन्ने अर्थ लागेन?
शिवको छोरा गणेश हो।
हो, त्यो को को अभ्यास हामी गर्दैछौँ। पार्वती शिव, पार्वत्याः पति शिव, के अर्थ लाग्यो?
को
पार्वतीका पति भन्ने लागेन? हो, को का लागि तै।
ल, हो त्यसको चाहिँ बहुवचनको अभ्यास हो हामीले गरेको है। वदन्ति वा बहुवचने कतिचित् वक्तुं शक्नुवन्ति चेत् वदन्तु।
गुरु, बालकहरू खेल्दैछन् भन्दाखेरि के भन्नुपर्छ संस्कृतबाट?
बालकाः क्रीडन्ति।
बालकाः क्रीडन्ति।
त्यो त प्रथमा विभक्ति भयो। बालकानां कन्दुकम् अत्र अस्ति। कसले गीत बजाउनु भयो? त्यसो नगर्नु होला, माइक अफ गर्नुहोस् त।
यमुना प्रसाद धिताल।
त्यसो नगरौँ न प्रभु, राम्रो भएन। बालकस्य कन्दुकम, हामीले को प्रयोग गर्नु छ हेर्नु है। बालकको फुटबल, बालकानाम कन्दुकम, बालकहरूको फुटबल, बुझ्नुभयो? बालकानाम कन्दुकम, बालकानाम कार्यम क्रीडनम, बालकहरूको काम खेल्नु हो। बालकानाम रक्षणं कुर्मः, बालकानाम शिक्षां पश्यामः, बालकानाम टिप्पणी पुस्तिका, एवं हजुर।
गुरुजी। गुरुजी, सतौते चाहिँ प्रथम विभक्ति भनियो हैन?
सतौतेमा नजाउँ न प्रभु, अहिले हामी चाहिँ बालक बालक
सतौते चाहिँ प्रथम विभक्ति हो
हो
नै भन्न खोजेको। अहिले हामी पढ्दैछौँ षष्ठी विभक्ति।
षष्ठी विभक्ति सतौते सर्वनाम हो।
विभक्ति
सतौते क्रमशः हुन्छ, विभक्तिको चिन्ता नगरौँ। जुन प्रसङ्गमा वाक्य अभ्यास हुँदैछ नि
विभक्ति कतिवटा हुन्छन् भन्न खोजेको गुरुजी मैले?
त्यो सातवटा हुन्छ विभक्ति। विभक्ति चलाएपछि सूत्र चल्छ है।
सातवटा हुन्छ।
त्यो सामान्य ज्ञानले काम बन्दैन, भाषा अभ्यास गर्नुपर्छ नि त हामीले।
हजुर।
विभक्ति सातवटा हुन्छन्, कारक छवटा हुन्छन् हो, धातु 2000 हुन्छन् भनेर थाहा भएर मात्रै भएन, हामीलाई चाहिँ रूपा अभ्यास, सम्भाषण अभ्यास आवश्यक। हेर्नु है, सह बालकः बालकस्य नाम कृष्णः पढेको हामीले। सह बालकः त्यो बालक हो, बालकस्य नाम कृष्ण, बालकको नाम कृष्ण हो। बुझ्नुभयो? तौ बालकौ, तौ बालकौ बालकयोः विद्यालयः तत्र अस्ति। तौ बालकौ सतौते भन्नुभयो नि, तौ बालकौ ती दुई बालक हुन्, बालकयोः विद्यालय तत्र अस्ति, दुई बालकको विद्यालय त्यहाँ छ। ते बालकाः बालकानां क्रीडाङ्गणम् अत्र अस्ति, बालकहरूको खेल्ने ठाउँ यहाँ छ। बुझ्नुभयो? सतौते भनेको चाहिँ त्यो भनेको प्रथमामा भने बालकस्य भनेको चाहिँ षष्ठी, महिलायाः महिलाको, नद्याः नदीको, फलस्य फलानाम, एवं रीत्या तपाईहरूले अन्यत्र चिन्तन नगर्नु।
गुरु बालका चाहिँ कुन हो गुरु? कुन विभक्ति हो गुरु बालका?
हेर न फेरि अन्यत्र चिन्तन नगर्नु, जे पढिएको छ नि त्यसमा सोचेर अभ्यास गर्नुपर्छ के। एक थोक पढाउँदा अर्को सोचेपछि पटक्कै अभ्यास हुँदैन।
त्यो कन्फ्युज भयो कि गुरु हामी।
कृष्णस्य पुतना उद्धारः।
किन कन्फ्युज हुने? कृष्णस्य भनेको कृष्णको, बालकस्य भनेको बालकको। यहाँ ध्यान दिउँ न, अरूतिर सोचिहाल्नुहुन्छ तपाईँ अनि कन्फ्युज हुन्छ।
गुरुदेव त्यो
गुरु
बालकको दुई वचन चाहिँ बालकौ भनेको थियौँ, यहाँ फेरि बालकयो भयो कि, त्यही भएर
यो चाहिँ षष्ठी हो नि त, त्यो छुट्टै हो।
मैले पनि त्यही सोधेको।
हो यो यसरी कन्फ्युज भयो जस्तो लाग्यो कि सबैलाई।
ए त्यतापट्टि कन्फ्युज नहुनु न।
गुरु षष्ठी भनेकै थाहा छैन, षष्ठी भनेको 6 भन्ने मात्रै थाहा छ, 6 नम्बरको भन्ने, अनि षष्ठी षष्ठी के भन्ने?
छैटौँ विभक्ति को भन्ने अर्थ मैले भने न, बालकस्य बालकको, बालकयो हो दुईटा बालकको,
हजुर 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 गुरु,
बुझ्नुभयो? बालकस्य भनेको एउटा बालकको एक वचन भनेको, बालकयो भनेको दुईटा बालकको, बहुवचन भनेको
हामीले दुईटा बालकको भन्नु पऱ्यो भने बालक यो हो भन्नु पर्यो गुरु।
बास धेरै बालकको भन्नु पर्यो भने बालका नाम,
हजुर।
बुझ्नुभयो?
गुरु यो बालक यो भन्दाखेरि दौ भनेर अगाडि लगाउनु पर्छ।
पर्दैन, बालकयोले नै दुईटा भन्ने बुझिसक्यो नि,
ए बालक यो,
त्यसो भए बालक यो स्कुल गच्छन्ति हुन्छ।
हुँदैन।
बालक बालकयो पुस्तकं तत्र नास्ति मिल्छ गुरु?
विद्या
मिलो देवीजीको मिलो। बालकयोः पुस्तकं तत्र नास्ति, दुईटा बालकको किताब त्यहाँ छैन।
पुस्तकं तत्र नास्ति।
कृष्णस्य मुकुट अस्ति।
कृष्णस्य मुकुटम अस्ति। ठिक छ, ठिक छ। नझुक्किनु तपाईँहरू, उता प्रथमामा लगेर अर्थ घुमाउनु भयो अनि झुक्किनु भयो कि।
गुरुजी, बालका नाम विद्यालय
बालकानां विद्यालय वदतु हुँदैछ।
गुरुजी तत्र अस्ति।
ठिक छ, बालकानां विद्यालय तत्र अस्ति, बालकहरूको विद्यालय त्यहाँ छ, मिलिसक्यो।
हजुर।
सर एउटा प्रश्न सोधौँ है सर। सर यो क्रीडकको पछाडि पनि विसर्ग थियो है, त्यसलाई हजुरले क्रीडक मात्रै भन्नुभयो, अनि शिवको पछाडि पनि विसर्ग थियो, त्यसलाई शिव भन्नुभयो होइन, त्यो फरक के हो गुरु?
विसर्गको उच्चारण ह हुन्छ।
ए
क्रीडा शिवः भन्ने, क्रीडकः, गणेशः, रामः,
शिव गणेश भन्दाखेरि होला
त्यस्तो सुनिएको। विसर्गको उच्चारण दुईटा थोप्लोको उच्चारण ह जस्तो हुन्छ है, ह जस्तो हुन्छ। रामः, शिवः, क्रीडकः, नद्याः, यस्तो हुन्छ।
अर्को पनि एउटा प्रश्न है गुरु, जस्तै वृक्षको पछाडि पनि विसर्ग छ अनि वृक्षम भयो होइन, अनि फलको माथि पनि थोप्ला छ नि सर, यो फरक के हुन्छ सर विसर्ग र माथिको थोप्लाको सर फरक? फलम भन्ने माथि थोप्ला छ, वृक्षपछि पनि विसर्ग छ, वृक्षम पनि
ए
गुरु।
भन्नुभयो होइन, त्यो फरक के हो गुरु?
ए त्यो
चन्द्र विसर्गको
ए यहाँको वृक्ष अस्ति फलम नास्तिको।
हजुर हो, त्यो फरक के हो विसर्ग र?
वृक्ष भनेको अकारान्त पुलिङ्ग हो।
हजुर
पुलिङ्ग शब्दमा वृक्षः, शिक्षकः, कार्यालयः यस्तो अन्तिममा विसर्ग हुन्छ, यो पुलिङ्ग शब्द हो भने नपुंसक लिङ्गमा फलम, पत्रम, पुष्पम, गृहम, भवनममा यस्तो थोप्लो या म हुन्छ हो।
ए
अब हेर्नुहोस् सर, सुन्नुहोस्, अब माथि थोप्लो हुने कि शिरबिन्दु हुने कि म हुने भन्दाखेरि चाहिँ यदि यहाँ हेर्नु त क्रीडाङ्गणम पर अच छ भने अ इ उ रिल रि ए ओ ऐ औ पर छ भने म हुन्छ हो। यदि त्यसदेखि पर यदि जस्तो न छ नि, क ख ग घ ङ आदि व्यञ्जन वर्ण छन् भने म को अनुस्वार हुन्छ। अनुस्वार भनेको माथिको थोप्लो अथवा शिरबिन्दु। ल, अनि उच्चारण गर्दा वृक्षः कृष्णः यस्तो ह ह सुनिन्छ भने त्यो पुलिङ्ग शब्द हो। र अन्तिममा म म सुनिन्छ, वनम, भवनम, नगरम, म सुन्यो नि अन्तिममा भने त्यो नपुंसक लिङ्ग शब्द हो। स्पष्टम कुरो बुझ्यो?
अष्टम
ल, जस्तै हेर्नु यो मार्जालः पुलिङ्ग भयो हो, चित्रम नपुंसक लिङ्ग भयो, फेनकम नपुंसक लिङ्ग भयो। हेर्नु त शब्दका प्रकृतिहरू हेर्नु त। अनि अर्को द्रोणी इकारान्त भयो, पार्वती जस्तो हो, भगिनी, सखी, देवी, यस्ता अन्तिमको वर्ण अनुसार यसको रूप संरचना फरक हुन्छ समान विभक्तिमा पनि। विभक्तिको अर्थ एउटै हुन्छ, जस्तो सबैको अर्थ को नै हो, षष्ठीको अर्थ को नै हो होइन त। तर बालकको बालकस्य, महिलाको महिलायाः, नदीको नद्याः, फलमको फलस्य भयो नि, सबैको अर्थ चाहिँ को भन्ने नै हो। र यो दुई वचन यो बहुवचन हो। ल,
अनि गुरु बालकयो भने जस्तै बालिकायो पनि हुन्छ?
बालिकयो हो, यी महिलयो हो जस्तो बालिकयो हो।
कयो
तल्लो
ए
कयो
लाइन हेर्नु त है,
बालिकयो, हजुर।
बालिकयो हो पादरक्षा तत्र अस्ति, बालिका दोडी बालिकाको चप्पल त्यहाँ छ, बालिकयो हो। ल अस्तु, यसलाई हेरेर एकदम वाक्य लेख्ने अभ्यास गर्नु। ल, एक वचन बहुवचन गर्नु, बालकस्य गर्नु, फेरि बालकानाम गर्नु, आफैले वचन अभ्यास एकबाट बहुवचनमा, बहुवचनबाट एक वचनमा लाने, इतस्ततः परस्पर वाक्य परिवर्तनाभ्यासं भवन्तः कुर्वन्तु। अस्तु, इदानीं षष्ठी विभक्ति पर्यन्तम अद्यतन पाठः, आजको पाठ हो हाम्रो।
भोलि हामी थप अभ्यास गर्छौँ। प्रश्नहरू केही छन् भने उठाउँ। अब हामी सुभाषितमतर्फ बढ्छौँ।
गुरु यो नेपालीका शब्दलाई यो शब्द जुन छ नि अब त्यसलाई संस्कृतमा के भनेर बुझिन्छ भनेर एउटा यो ग्रुपमा हाल्न मिल्दैन गुरु? जस्तो झोलालाई अर्को के भनिन्थ्यो नि त्यहाँ?
स्यूतः। त्यो शब्द भण्डारहरू चाहिँ यस्तो छ, शब्दकोशहरूमा आफूले पनि खोजी गर्नुपर्छ।
हजुर
ग्रुपमा म केही सामग्री राखिदिउँला हजुरहरूलाई।
हजुर
ल,
हजुर।
नमस्कार हजुर, म बताइदिउँ
जुन
शब्द भण्डार
अलिकति। यो के अरे उसमा के अरे इन्टरनेटमा पिक्टोरियल संस्कृत डिक्सनेरी भन्ने छ, त्यो डाउनलोड गर्नु, सबै छ पिक्चर सहित।
शब्दकोश
पिक्टोरियल
पिक्टोरियल संस्कृत डिक्सनेरी भन्ने छ,
अथवा सर हजुरले त्यसको लिङ्क ग्रुपमा हालिदिनु न, हजुरलाई थाहा भएकोले है।
छ भने लिङ्कमा हालिदिनु न।
र मैले पनि हजुरहरूलाई केही शब्दहरूको त्यहाँ हालिदिन्छु ल। अथवा त्यस्तो
त्यो शब्दहरू भयो भने हामीलाई पढ्न सजिलो हुन्छ।
धेरै सामग्री छन् इन्टरनेटमा, हजुरहरूले थोरै मिहिनेत गर्दाखेरि है। एपहरू पनि छ, तपाईँले संस्कृत एप भनेर मोबाइलमा डाउनलोड गर्न मिल्छ, सम्भाषण शब्दकोश भनेर छ, संस्कृत शब्दावली भनेर संस्कृतको एप्लिकेसन नै पाउनुहुन्छ हजुरले।
ए
एकचोटि संस्कृतको
मैले हालिदिएको छु है हजुर।
हुन्छ
एप्लिकेसनहरू खोज्नु होला ल। अब बिस्तारै अभ्यास बढाउँदै जानुपर्छ।
हुन्छ गुरु,
के
हुन्छ
हस् गुरु।
ट्युटोरियल डिक्सनरी कि के भन्नु रविनजीले?
पिक्टोरियल पिक्चर सहितको फोटो र शब्दकोश, फोटो सहितको शब्दकोश।
त्यसको नाम के भन्नु अरे?
पिक्चरल।
मेसेन्जरमा हेर्नुहोस्, तपाईँको मेसेजमा हेर्नुहोस्, ग्रुप मेसेजमा पठाइदिएछ।
ए
पठाइदिइसक्नु भएको छ सरले हो।
हस्, धन्यवाद।
ल
गुरुजी हजुरको युट्युब च्यानल छ,
छ हजुर, यही हो युट्युबमा आचार्य विमल दाहाल भनेर त्यहाँ सम्भाषण कक्षाहरू।
आचार्य विमल दाहाल भनेर नामले छ।
यो ए चाहिँ स्मल छ है, यो ए स्मल छ, आचार्य विमल दाहाल। ल अरू केही छ साथीहरूको केही जिज्ञासा? यो वचन सम्बन्धी क्लियर हुनुभयो? नझुक्किनु ल। यस्तो गर्न पर्छ है, यस्मिन दिने यत पाठ्यते, जुन दिन जे पढाइन्छ त्यही नै विषयमा विचार गर्ने, तेन अभ्यासः भवति है। फेरि एक थोक पढो, उता गएर अर्को सामग्री हेरो गरो भने फेरि जिगज्याग हुन्छ। जुन दिन जे पढिन्छ त्यहीलाई त्यही दिन भोलिपल्ट त्यसैलाईमै हामी केन्द्रित रहेर अभ्यास गर्न
गुरुजी यसको रेकर्डिङ पनि मिल्छ फेरि हैन?
मिलिहाल्छ नि, आइरहेछ त डेली है। अस्तु तर्हि अद्य एकं सुभाषितम्।
गुरु,
हजुर
यो षष्ठी विभक्तिमा चाहिँ द्वितीय वचनमा जाँदाखेरि यो लाग्ने, य लाग्ने, अनि बहुवचनमा नाम लाग्ने भनेर यसो बुझ्न सबै शब्दमा यस्तै हुन्छ।
यस्तै हुन्छ यो विभक्तिको चाहिँ तपाईँको
वचन सबैमा यस्तै, अनि बहुवचनमा सबै नामै लाग्ने हो, नाम
त्यस नाम नाम नै हुन्छ,
भनेपछि यो सजिलो भयो बुझ्नलाई।
केही फरक अपवाद हुन सक्छ। दुई वचनमा यो यो हुन्छ, ओ ओ हुन्छ, ओस र आम हुन्छ, अनि आमको नाम नाम हुन्छ। त्यसरी मिलाएर बुझ्न मिल्यो। एकदम राम्रो खोज गर्नुभयो तपाईँले।
गुरु यो नदीको नद्याहा भन्दा एउटा नदी, नद्यो दुईटा नदी, नदी नाम धेरै नदी।
धेरै नदीहरूको नदी नाम, धेरै नदीहरूको को है यो चाहिँ
गुरुजी दुईजनाको एकैचोटि भन्नु पर्यो भने रामकृष्ण दुईटैको एकैचोटि भन्नु पर्यो भने के?
रामकृष्ण यो हो,
भीम अर्जुन रामकृष्ण दुईजनाको भन्नु पर्यो भने
रामकृष्ण यो भीमार्जुन यो हो भन्नु पर्यो। भीम र अर्जुनको, भीम अर्जुन रामको भन्नु पर्यो भने भीमार्जुन रामाणाम भन्नु पर्यो। भीम अर्जुन र रामहरूको हो। ल बालकस्य पुस्तकस्य, आज हामीले षष्ठी पढ्यौँ, षष्ठी सम्बन्धी नै एउटा सुभाषित म हजुरहरूलाई आज लेख्छु है। हुन्छ ल, एकं सुभाषितं पठित्वा कक्षां समापयामः।
हस् हस्,
ल लेख्नु त, पुण्यस्य, माइक अफ गर्नु होला। पुण्यस्य फलमिच्छन्ति, पुण्यस्य फलमिच्छन्ति, पुण्यं यच्छन्ति मानवाः।
फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः। 3। अहिलेको प्रहेलिकासँग यो 4 भयो है। प्रहेलिका पनि छ आज बिचमा एउटा। ल ल, पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवाः फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः। भाषार्थम् अहं लिखामि। भाषार्थः मानवाः मानवहरू पुण्यस्य पुण्यको फलं इच्छन्ति फल चाहन्छन् तर पुण्यं नेच्छन्ति। नेच्छन्तिमा न इच्छन्ति सन्धि भएको छ त्यहाँ है, न इच्छन्ति तर पुण्य चाहँदैनन्। त्यसै गरी पापस्य भनेको पापको फलं नेच्छन्ति, फलं नेच्छन्ति, पापको फल चाहँदैनन् तर यत्नतः बुद्धिपूर्वक अथवा परिश्रमपूर्वक भनौँ न, प्रयत्नपूर्वक पापं कुर्वन्ति, पाप कार्य गर्दछन्। ल, स्पष्टम?
सर्वे स्पष्टम्।
स्पष्टम गुरुवर,
अर्थ स्पष्टम् अस्ति? कस्ता फटा हुँदा रहेछन् हेर्नु त, जनाः कीदृशाः भवन्ति?
अर्थ स्पष्टम अस्ति गुरुवर।
जनाः पुण्यस्य फलम् इच्छन्ति परन्तु पुण्यं न इच्छन्ति, फलमात्रम् इच्छन्ति। न वा? पापस्य फलं न इच्छन्ति, पापको फल चाहँदैनन्, तर फटाहरू बुद्धि लगाई लगाई पाप गर्छन्। कस्तो विडम्बना छ। षष्ठी विभक्तिको उदाहरण है। पुण्यस्य पुण्यको, पापस्य पापको। पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवाः फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः। पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवाः फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः। कसैले भन्नुस् त, कश्चित् वदति वा? वदन्तु एकः।
पुण्यस्य फलम् इच्छन्ति पुण्यं नेच्छन्ति मानवः। फल पापस्य
मानवाः बहुवचनं।
मानवा फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः।
एकपटक म नि भनौँ गुरु।
भनौँ देवीजी, भन्नुहोस्।
पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवाः, फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः।
पापं कुर्वन्ति यत्नतः। उत्तमं, समीचीनं, याद गर्नुहोला।
पुण्यस्य फलम् इच्छन्ति पुण्यं नेच्छन्ति मानवाः, फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः।
पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति
मानवाः,
पापस्य नेच्छन्ति
नेच्छन्ति
पालै पालो गरौँ न, क्रमेण कुर्वन्तु, एकम् एकं कृत्वा। पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति नमो नमः।
नमो नमः गुरुदेव।
नेच्छन्ति मानवा फलं पापस्य
म बैतडीदेखि आज मात्रै जोडिए।
बैतडीदेखि, अहो स्वागतम। तावत् दूरतः भवान् संस्कृत पठनाय समागतः। यति टाढाबाट संस्कृत पढ्न आउनुभयो। यो श्लोक सुन्नुभयो? वदतु बैतडीतः। भवतः नाम किम्? भवतः
विवेकानन्द पाण्डे।
विवेकानन्द पाण्डेयवर्यः। अस्तु, प्रारम्भतः एव अस्ति पाण्डे प्रारम्भतः अस्ति वा?
विवेकानन्द पाण्डे।
अद्य सुरुदेखि नै हुनुहुन्छ कक्षामा?
हजुर हजुर।
अस्तु अस्तु अस्तु, तर्हि समीचीनं।
अस्तु।
ह्यस्तन कक्षा, परह्यस्तन कक्षा अपि अस्माकं तत्र समूहे लिङ्क तत्र तस्य प्रदत्तं विद्यते, ततः भवान् शृणोतु, त्यहाँबाट सुन्नुहोला ल। पुरानो कक्षाहरू पनि छुटेका छैनन् ल, हामीले त्यो व्यवस्था गरेका छौँ।
अस्तु
अस्तु, तर्हि अयं श्लोकः भवद्भिः स्मर्तव्यः। भवन्तः श्लोकं स्मरन्तु। अद्यतन पाठम् एतावत् कृत्वा हतार हुनेहरू जान सक्नुहुन्छ, हतार नहुनेहरू श्लोक भन्दै गर्नुहोला पालै पालो, एकम एकम कृत्वा। अरू केही प्रश्नहरू?
अहं वदामि।
वदतु।
पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवाः, फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः।
पुण्यस्य
पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवाः, फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः।
समीचीनं समीचीनं, सर्वेषां साकल्येन आगच्छति ध्वनिः।
पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवाः, फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः।
पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवाः, फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः।
गुरु।
पुण्यं नेच्छन्ति मानवाः,
वदन्तु वदन्तु, कसले गुरु भन्दै हुनुहुन्छ देवीजी?
पापं कुर्वन्ति यत्नः। पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवाः।
यमुना प्रसाद धितालवर्य वदति।
फल पापस्य नेच्छन्ति पाप कुर्वन्ति यत्नः।
शान्ति ढकालजी वक्तुम् इच्छति वा? वदतु।
पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवाः, फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः।
उत्तमं, याद गर्नु ल, भवती स्मरणं करोतु। अस्तु, अन्ये वदन्ति?
हस्।
अस्तु, तर्हि अद्यतनकक्षा एतावदस्तु।
पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छति मानवा, फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः।
भवन्तः प्रमिश बरालु। समीचीनं।
गुरुदेव,
महेन्द्रजी यहाँ वदतु, महेन्द्रवर्य वदतु।
पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवा, फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः।
समीचीनं। साधु साधु, समीचीनम्। अन्ये?
पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवाः, फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः।
युवराज घिमिरे वर्य, कुतः भवान्, कुतः युवराज वर्य? समीचीनं। कुतः युवराज वर्य?
पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवाः,
गृहं कुत्र अस्ति?
पुण्यस्य फलमिच्छन्ति
फलं पापस्य नेच्छन्ति
फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः।
फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः।
दधिराम किं दिलाराम वसिष्ठ उक्तवान् वा?
दधिराम किं दिलाराम वसिष्ठ उक्तवान् वा?
अहं प्रयास करोमि।
पूर्णस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवाः।
अस्तु, जयप्रसाद पौडेल वदतु।
पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवाः, फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः।
समीचीनं। कुत्र अस्ति गृहं दयवर्य?
कुस्मा पर्वतम।
कुस्मा पर्वत हो, उत्तमं स्थानं विद्यते। अस्तु, समीचीनम्। अस्तु, अद्यतनकक्षा एतावत् भवति। भवन्तः सर्वे अभ्यासं कुर्वन्तु। येषां पार्श्वे सामग्र्यः सन्ति ते परस्परं।
सर, एउटा प्रश्न छ है सर।
हजुर।
जस्तै अहिले यो श्लोकमा मानवा भन्ने यो लास्टमा आयो नि सर, फर्स्ट लाइनको लास्टमा आयो नि होइन? यो सब्जेक्ट चाहिँ यो श्लोकको लास्टमा आउँछ सर संस्कृतमा?
होइन, संस्कृतमा लास्टमा फर्स्टमा जहाँ पनि आउन सक्छ, त्यस्तो भाषा
संस्कृतमा चाहिँ सब्जेक्ट जहाँ पनि आउन सक्छ,
जहाँ पनि आउन सक्छ है, अन्वय गरेर मात्रै अलग हुन्छ।
मानवा भन्ने लास्टमा छ श्लोकको फर्स्ट लाइनको होइन, हजुरले फर्स्टमा लेख्नुभयो होइन, यो होइन, यसमा जहाँ पनि आउन सक्छ सर,
जहाँ पनि आउन। श्लोकमा लास्टमा छ, मैले सुरुमा लेखिदिएँ नि होइन।
ए हजुर हजुर।